बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
लागि एक महत्त्वपूर्ण दिन हो। आज भगवान बुद्धको जन्म, ज्ञान लाभ र त्यसै गरी परिनिर्वाण भएको दिन हो, त्रिसंयोगको दिन हो। परदेशको भूमिमा तपाई हामी यसरी एउटै ठाउँमा जम्मा भएर बुद्ध जयन्ती मनाउन पाउनु पनि यो एउटा पुण्यको काम हो। यो हामीले गरेको असल कर्म पक्कै पनि हामीलाई सत्मार्गमा लाग्न प्रेरणा मिल्नेछ। बुद्धले दिएको असल ज्ञानलाई आफ्नो जीवनमा उतारेर सुख, शान्ति र आनन्ददायी जीवन बिताउने प्रेरणा सबैमा मिलोस् भनी नि सम्पूर्णलाई म पूर्ण स्वागत गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
होस्, आज हामी चाहिँ विशेष गरेर चाहिँ 2569औं बुद्ध जयन्तीको अवसरमा छौँ। आज विशेष दिन, आज धेरै महत्त्वपूर्ण दिन। किन महत्त्वपूर्ण हो भने आज एकदम शुभ दिन, भगवान बुद्धको जन्म भएको दिन आजकै दिन हो, वैशाख पूर्णिमाको दिन। उहाँले ज्ञान लाभ गर्नुभएको दिन पनि आजकै दिन हो, वैशाख पूर्णिमाको दिन। उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको दिन पनि आजकै दिन। यसरी चाहिँ त्रिसंयोगको दिन भएकोले पनि आज निकै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण दिनमा तपाईँ हामी यसरी परदेशको ठाउँमा रहेर पनि जमघट भएर भगवान बुद्धका ज्ञानहरूलाई चर्चा गर्न पाउनु, सुन्न पाउनु, हैन, केही प्रार्थनाहरू गर्न पाउनु, यो महत्त्वपूर्ण दिनलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरौँ भनेर पनि आज हामी यहाँ जम्मा भइरहेका छौँ।
हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान बुद्धले भन्नुभएको छ, मैले भनेको भनेर सबै कुराहरू विश्वास नगर्नु, आफू स्वयंले परीक्षण गरेर हेर्नु, अनुभूति गर्नु, आफूलाई सही हो भन्ने भएमा मात्र विश्वास गर्नु। त्यसैले बुद्ध शिक्षा भनेको आफू स्वयंले परीक्षण गरेर आफै अनुभूति गर्ने ज्ञान हो। यही उद्देश्य प्राप्तिका लागि हामीले थोङड्रोल उर्गेन लिङ संस्थाको गठन गरेका हौँ। थोङड्रोल उर्गेन लिङ मेडिटेसन सेन्टर बुद्ध धर्म सिक्न र अभ्यास गर्नको लागि खोलिएको एउटा धार्मिक संस्था हो। नेपालबाट बेल्जियम आएर बस्नुभएका सम्पूर्ण बौद्ध धर्म मान्ने र बौद्ध धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई समेट्दै बौद्ध संस्कार, संस्कृति, रीतिरिवाज र परम्परालाई अनुभूति गर्दै समय अनुकूल परिमार्जित गर्दै दैनिक जीवनमा कसरी लागू गर्ने भन्ने अध्ययन र अभ्यास गर्नका लागि यस संस्थाको निर्माण परिकल्पना गरिएको हो। हामीलाई विशेष रूपमा साथ, सहयोग र निर्देशन दिनुहुने गुरु दुम्से रिङजिङ जिग्मे वाङचुक रिम्पोछेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। गुरु दुम्से रिङजिङ जिग्मे वाङचुक रिम्पोछेको जन्म सन् 1982 मा नेपालको रसुवा जिल्लाको चिलिमेमा भएको थियो। नेपालको काठमाडौँ स्थित कानिङ सेन्दालिङ गुम्बामा रिम्पोछेले 9 वर्षको उमेरबाट बौद्ध शिक्षा सुरु गर्नुभएर सेटा कोर्स पुरा गरी आचार्य डिग्री बौद्ध दर्शन शास्त्रमा मास्टर अफ आर्टमा उत्कृष्ट श्रेणीमा उत्तीर्ण गर्नुभएको थियो। उहाँले टुल्कु उर्गेन रिम्पोछे, तुलसी रिम्पोछे, तेङ्गा रिम्पोछे, चोकी निङमा रिम्पोछे र विशेष गरी रिम्पोछेले 1996मा आदरणीय चोकलिङ रिम्पोछेबाट पूर्ण चोकलिङ छोकी तेसर लिनुभएको थियो। उहाँले आफ्नो अध्ययन पश्चात युरोप, अमेरिका, बेलायत र एसियाका विद्यार्थीहरूलाई बौद्ध दर्शन सम्बन्धी शिक्षा दिँदै आउनुभएको छ। हाल उहाँ सिङ्गापुर युनिभर्सिटीमा बौद्ध दर्शनको कक्षाहरू दिनुहुन्छ। रिम्पोछेले भारत र नेपालमा बौद्ध शिक्षा हासिल गर्न दुर्गम गाउँ क्षेत्रका सयौं गरिब बालबालिकाहरूलाई पनि साथ सहयोग गरिरहनु भएको छ। यस थोङड्रोल उर्गेन लिङ मेडिटेसन सेन्टरले विशेष गरी बौद्ध संस्कार परम्पराको मेरुदण्ड बुद्ध धर्म र सङ्घको अधीनमा रहेर हरेक क्रियाकलाप गर्ने गर्दछ। बौद्ध परम्पराको अभ्यास गर्ने जस्तै ध्यान, भावना अभ्यास, प्रवचन, बौद्ध शिक्षा एवं पूजापाठ निरन्तरता दिने यस संस्थाको मुख्य उद्देश्यहरू हुन्। यिनै उद्देश्य लिएर यस संस्था सन् 2021मा बेल्जियमको ब्रुस सहरमा स्थापना गरिएको हो। यिनै उद्देश्यहरू प्राप्त गर्नका लागि आगामी दिनमा हामी विविध कार्यक्रमहरू लिएर आउने नै छौँ। बुद्धले दिनुभएको ज्ञानलाई जीवनमा उतारेर सुख र शान्तिको जीवन जिउने सङ्कल्प गरौँ। सबैलाई हित सोचौँ, राम्रो कर्म गर्न नसके पनि नराम्रो कर्म नगरौँ। बुद्ध धर्म र सङ्घको शरणमा पर्न सकौँ। मोह, राग, द्वेषबाट बच्न सकौँ। बुद्ध जयन्तीको सबैलाई हार्दिक शुभकामना। पिताश्च निर्भया सन्तु शोकार्ता प्रीतिलाभिन उद्वेगनाश्च निरुद्वेग धृतिमन्तो भवतु च। डराएकाहरू निर्भय बन्न पुगुन्, शोकले पीडित भएका जति सबै प्रसन्नताले युक्त हुन्। कुनै कारणले आत्तिएर छटपटाएकाहरू शान्त र धैर्यशाली बनुन्। धन्यवाद।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक पारी शान्ति फूल फुलिरहोस्।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक्क पारी शान्ति फूल फुलिरहोस्।
एक नै सब हो, सबै बुझ एक हो है एक हो। मर्म यो नै धर्म हो है बुद्धको सद्धर्म हो।
सबैजनालाई नमस्ते भने। सर्वप्रथम त माफी चाहन्छु म ढिला आउनु गएकोमा, तर हामी उता स्कोतेनमा, एन्टरप्रेन स्थित स्कोतेनमा टिबेटन गुम्बामा चाहिँ जनजाति संस्थाहरू तमु समाजको आयोजनामा मगर समाज, शेर्पा समाज, तामाङ समाज, संयुक्त किराँत समाज, थकाली समाज र पासापूजा समाज सह आयोजकद्वारा चाहिँ आज उहाँ 25औं 69 बुद्ध जन्म जयन्तीको अवसरमा हामीले पनि सानो कार्यक्रम गरेका थियौँ। सानो कार्यक्रम भन्दा पनि अब निकै थियौँ होला हामीले 200को हाराहारीमा, र उहाँ पनि हामीले चाहिँ बुद्ध जयन्ती मनाएर आउने क्रममा चाहिँ हामी ढिलो भयौँ, त्यसको लागि म माफी चाहन्छु र धेरै धेरै धन्यवाद उहाँ कार्यक्रम सञ्चालकज्यूलाई। यो बुद्ध भगवान सम्बन्धी ज्ञान गुणका कुराहरू मलाई अनेस्टली इमान्दारी साथ भन्नुपर्छ त्यति ज्ञान छैन। जति तपाईँहरूले पाउनुपर्ने ज्ञानहरू आजको सन्दर्भमा उहाँबाट पाइसक्नुभयो होला, सायद अगाडिका वक्ताहरूले पनि भनिसक्नुभयो होला। समग्रमा म के भन्छु भने अहिले दुनियाँ संसार अहिंसा, युद्ध, दुर्घटना, हरेक कुराको परिघटनाबाट चाहिँ हामी गुज्रिरहेको समयमा, गुज्रिरहेको परिस्थितिमा यो बुद्ध भगवानको जुन उहाँको भनाइ, उहाँको जे भनौँ जन जगत सृष्टि सबैमा शान्ति छाओस्, शान्ति होस् भन्नको निम्ति आज हामी 25औं 69 बुद्ध जयन्तीको दिवसमा यो कामना गर्न आएको छौँ र मेरो तर्फबाट पनि यही अवसरमा यही शुभकामना जुन बुद्ध भगवानको उहाँको दिव्य उहाँको उपदेश हामी सबैमा लागू होस् भन्दै मेरो दुई शब्द शुभकामना यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी सबैजना अतिथि है, सबैजना अतिथि भएको भएर अब अतिथिको भनाइहरू त सुन्न पर्यो, सुन्ने होइन त अतिथिको भनाइहरू है, शुभकामना लिनुपर्छ है। अब बुद्ध जयन्तीको सन्दर्भमा चाहिँ आफूलाई लागेको कुराहरू राखिदिनु हुनको लागि हाम्रो सुमित्रा दिदीलाई म हार्दिक अनुरोध गर्दछु। सुमित्रा गुरुङ आउनुहुन्छ, तपाईँलाई मनमा लागेका कुराहरू सँगसँगै 2569 बुद्ध जयन्तीको शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। आज यस बुद्ध जयन्तीको कार्यक्रम थङडोब उर्गेन लिङद्वारा आयोजना गरेको कार्यक्रममा पहिलोपटक सहभागी हुँदैछु र सायद म जस्तै यहाँहरू पनि पहिलोचोटि नै आउँदै हुनुहुन्छ होला। आज सबैलाई थाहा भएकै कुरा हो, हाम्रो महेन्द्र भाइले धेरै नै भनिसक्नुभयो, यस विषयमा अरू केही भन्न चाहिनँ। र यही हो कि हामीले हाम्रो जीवनमा भगवान बुद्धको उपदेशहरू केही मात्र पनि अनुसरण गर्न सक्यौँ, जीवनमा ल्याउन सक्यौँ भने हाम्रो जीवन सजिलो हुनेछ र यो भवसागरबाट र यो प्रत्येकचोटि जन्मेर मर्नुपर्नेबाट चाहिँ हामी मुक्ति पाउनेछौँ। भगवान बुद्धले दिनुभएको यो उपदेश पनि यही हो र अलिकता थोरै पनि आफ्नो जीवनबाट, हाम्रो व्यस्त जिन्दगीबाट समय निकालेर यसमा लाग्न सक्यौँ भने हामी सायद अलिअलि भए पनि धर्म गर्दै गएर अर्को जन्म नलिनु पर्ला कि भन्ने मैले चाहिँ यो कुरा चाहिँ मैले यो यसरी बुझेँ। यहाँहरूले अब कसरी बुझ्नुहुन्छ यो आफ्नो बुझाइ हो। र पुनः एकपटक फेरि यो कार्यक्रम आयोजना गर्नुभएकोमा यस संस्थालाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
बुद्ध जयन्तीको शुभकामना दिनु हुनको लागि हाम्रो सावित्रा दिदीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थितहरूमा मेरो नमस्कार। र जसरी हामीले आज गौतम बुद्धको जन्मदिनमा हामीले यसरी आफूलाई फाइदा हुने कुराहरू र आफ्नो जीवनमा आफूले प्रयोग गर्ने कुराहरूलाई धेरै कुरा यहाँ सिक्ने अवसर पायौँ र हामीले आफ्नो जीवनकालमा केही कुनै पनि व्यवहारमा नकारात्मक काम कार्य कोही कुनै पनि नगरौँ, सबैमा राम्रो भलो र सधैँ अर्काको आत्मा हँसाउने मात्र काम गरौँ र आफ्नो जीवनलाई सधैँ सत्मार्गमा डोराएर लैजाउँ। आफ्नो जीवनकालमा कसैको पनि कुभलो नचिताइकन सबैको भलो चिताउँ र अर्कालाई दुःख कष्ट दिने र भनिन्छ मै खाउँ मै लाउँ अरू सब सम्पूर्ण सब मरुन् सुख सहेल मै नाचु मै बाँचु अरू सब मरुन् दुर्लभहरू भन्ने गरिन्छ। यो शब्दलाई लागू गरिकन सबैले जीवनमा राम्रो काम कार्य गरौँ। आफ्नो जीवनकालमा हामी जसरी पनि हाम्रा राम्रै कार्यहरू गरिन्छ अथवा नराम्रा कार्य गरिन्छ, जहिले पनि राम्रो व्यक्तिको राम्रै गुणगान गरिन्छ, राम्रै बयान गरिन्छ, उनीहरूको राम्रै सत्मार्गमा छ भनिन्छ, सबैले जय जयकार मनाउने गइन्छ, मनाइन्छ भने जो खराब दुष्ट व्यवहारमा अर्कोलाई दुःख कष्ट दिने गरिन्छ, त्यस्तोमा आफ्नो जीवनकालमा जहिले पनि सही र असल काम कार्य गर्नुपर्ने हुन्छ। अर्काको भनिन्छ माथि फर्केर थुकेको थुक आफैमा आउँछ। यस्तो कार्य हामीले हाम्रो जीवनमा कहिले पनि नगरौँ र आफ्नो भनिन्छ जहिले पनि पहिले आफूले आफूलाई चिनौँ, आफू मात्र सत्मार्गमा हिँडेर आफू सही भएपछि मात्र अरूलाई अर्ती उपदेश दिन र सिकाउन सकिन्छ। त्यसकारण जीवनमा कहिले पनि कुकार्य गर्दै नगरौँ। हामीले एक जीवनमा पाएको मनुष्य जीवनमा सधैँभरि राम्रो कामहरू गरौँ। यति भन्दै मेरो शब्दलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
सधर्मको यस मार्गमा आरूढ भएर म बुद्धको पूजा गर्दछु। सधर्मको यस मार्गमा आरूढ भएर म धर्मको पूजा गर्दछु। सधर्मको यस मार्गमा आरूढ भएर म सङ्घको पूजा गर्दछु भनेको छ। यस मार्गमा आरूढ भएर म निश्चय नै जन्म, जरा, व्याधि र मृत्युबाट मुक्त हुन सकौँ। यो पुण्यको प्रभावले मूर्खजनहरूको सङ्गत गर्न नपरोस्, निर्वाण लाभ नहुन्जेल सत्पुरुषहरूकै सङ्गत गर्न पाइयोस्। यो मेरो पुण्यद्वारा आश्रव क्षय होस्। यो मेरो पुण्यद्वारा निर्वाणको हेतु होस्। यो मेरो पुण्यद्वारा सम्पूर्ण सत्व प्राणीहरू सुखी होउन्। हामीले चाहिँ यस्तो चिताउनुपर्छ है। यो हाम्रो पुण्य हाम्रा मित्र नातेदारहरूलाई पनि प्राप्त होस्। र अब कार्यक्रमका हामी अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन आजको हाम्रो कार्यक्रमका सभापति आदरणीय श्रद्धेय दाजु अजय गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा उपस्थित हुनुभयो तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट पनि धन्यवाद।
सबैजनामा नमस्ते है। एउटा कुरा जानकारी गराउन चाहन्छु। हाम्रो अघिल्लो कार्यकालको अध्यक्षज्यू उपस्थित हुन नसकेको कारणले मैले यो कार्यक्रमको समापन गर्दैछु है, बेहाफ अफ हिम। तैपनि उहाँलाई एकजना सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई यही मञ्चबाट सम्झौँ। उहाँको कार्यकालमा पनि धेरै कामहरू भएको छ होइन। अब आउने कार्यकालको पदाधिकारीहरूलाई पनि शुभकामना दिँदै आजको कार्यक्रम चाहिँ अन्त्य गर्दैछु है। आजको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई नमस्ते। आज वैशाख पूर्णिमाको दिन हो।
अलिक सुनेन दाइ, अलिक माइक समात्दा
आजको दिन भगवान बुद्धको जन्म, ज्ञान लाभ र महापरिनिर्वाण भएको हो। संयोगको दिनमा, त्रिसंयोगको दिनमा तपाईँ हामी भेट भएका छौँ। आज शुभ र पुण्य गर्ने दिन पनि हो। यो महत्त्वपूर्ण र धर्म गर्ने दिनमा तपाईँ हामी यसरी जम्मा भएर धर्मका कुराहरू सुन्न पाउनु र शुभकामना आदान प्रदान गर्नु पाउनु पनि राम्रो अवसर हो। हाम्रो यस मेडिटेसन सेन्टरले आयोजना गरेको आजको यस कार्यक्रममा सहभागी हुनुभएका तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण आज हामीले पनि केही पुण्यको काम गर्न सक्यौँ र तपाईँलाई पनि पुण्यवान बनाउन सक्यौँ। आज हामीले भगवान बुद्धका गुणहरू स्मरण गर्यौँ, भगवान बुद्धले भन्नुभएका जीवन उपयोगी वाणीहरू सुन्यौँ र केही प्रार्थना पनि गर्यौँ। पक्कै पनि यसको केही न केही लाभ तपाईँहरूले लिनुभयो होला भनेर मैले अपेक्षा गरेको छु। आउने दिनहरूमा पनि बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित यस्ता कार्यक्रमहरू हामी आयोजना गर्नेछौँ। आजको दिनमा जस्तै तपाईँको साथ, सहयोग र सहभागी रहने अपेक्षा गर्दछु। आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। तर सबैजनाले छोप प्रसाद ग्रहण गरेर मात्र यहाँबाट बिदा लिनुहोला। धन्यवाद। Thank you.